नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँ सबै साथीहरूलाई हार्दिक स्वागत छ। आज मैले बिल्कुलै नयाँ विषय तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेको छु। पैसा कमाउने सजिला तीन तरिकाहरू जसले तपाईको जीवनलाई एकदमै सफल बनाउने गर्छ। पैसा हामी सबैको आवश्यकताको कुरा हो। हामी सबैले चाहना गरेका हुन्छौँ पैसा कमाउने, तर पैसा त्यति सजिलै प्राप्त हुन सकिरहेको हुँदैन। मानिसहरूले पैसा एकदमै अप्ठ्यारो ठाउँमा हुन्छन् भन्ने गरेका हुन्छन्, तर पैसा कमाउन एकदमै सजिलो हुने तीनटा तरिकाहरूको बारेमा आज म तपाईहरुको बीचमा चर्चा र कुराकानी गर्दैछु। जुन कुरा तपाईले अवलम्बन गर्नुभयो भने तपाईलाई पैसाको कहिल्यै पनि कमी हुने छैन। यो कुराको ग्यारेन्टी चाहिँ हामीले गर्न चाहन्छौँ। त्यसकारण तपाईले खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै माया गर्नुहोला र खबर मन पर्यो भने शेयर पनि गरिदिनुहोला, तपाईको साथीलाई पनि यो कुरा बताइदिनुहोला। समाजमा हरेक खालका मान्छेको चासो एउटै प्रकारको हुन्छ कि पैसा कसरी कमाउने, सुख सहेल कसरी प्राप्त गर्ने। तर हरेक नागरिकहरू यो विषयमा सफल भइराखेका हुँदैनन्। कारण म यहाँ तपाईहरुलाई बताउँदैछु। धेरैले वैध तरिकाले नै धेरैभन्दा धेरै पैसा कमाउने सोच राख्छन्, केही सफल हुन्छन् भने केही असफल हुन्छन्, अथवा अवैध तरिकाले मान्छेहरूले पैसा कमाउने सोच राख्छन् तर उनीहरू धेरै असफल हुन्छन्। र केही मान्छेहरू एकदमै सफल तरिकाले वैध काम गरेर राम्रो काम गरेर नै पैसा कमाउन कोसिस गरेका हुन्छन्, तर धेरै मान्छेहरू असफल हुन्छन्। कारण के हो भन्ने विषयमा आज म चर्चा गर्दैछु। केहीले भने अवैध तरिकाले पैसा कमाउन चाहन्छन् र केही अवैध तरिकाले पैसा कमाएर पनि सफल भएका मान्छेहरूको इतिहास र उदाहरणहरू हामीले देखिरहेका छौँ। विशेष गरेर तपाईले हेर्नुभयो भने संसारमा वैध र अवैध तरिकाले पैसा कमाउने मान्छेहरूको कमी छैन, तर वैध तरिकाले पैसा कमाउने धेरै मान्छेहरूले सोच राख्छन् तर सफल हुन सकिरहेका हुन्नन्। केही सफल हुन्छन्, केही असफल हुन्छन्। संसारमा वैध तरिकाले पैसा कमाउने कामले चाहिँ कहिले पनि सुख होइन, तनाव मात्रै दिने गरेको हुन्छ भन्ने पनि चलिरहेको छ। किनभने ऊ फस्छ फस्छ, कहीँ न कहीँ अवैध काम गर्यो भने मान्छे फस्छ, वैध कामले मात्रै उसलाई सफलता हासिल गर्छ। त्यसकारण हामीले अवैध कामहरू गरेर पैसा कमाउने कुराको कहीँ कतै सोच पनि नराखौँ, त्यो सोच राख्न जरुरी नै छैन। त्यसकारण अब मैले चाहिँ हाम्रो देशको कुरा जोड्दैछु। नेपाल जस्ता अल्पविकसित देशहरूका नागरिकको बढी यो सोचाइ हुन्छ कि आफ्ना छोराछोरीहरूलाई राम्रो विद्यालयमा पढाउँ, आफ्नो सानो घर होस्, बिरामी पर्दा उपचार गर्न पाइयोस्, राम्रो तरिकाले उपचार गर्न पाइयोस्, समाजमा सानो भए पनि प्रतिष्ठा होस् अथवा आफ्नो एउटा विशेष खालको पहिचान होस्, धेरैको चाहना यस्तै हुन्छ। तर पैसा कमाउने विषय त्यति सजिलो पक्कै पनि छैन। यसमा धेरै सोचहरू छन् र यसलाई सोच्ने तरिकाहरू र नयाँ सोच बनाउन जरुरी छ। सोच र तरिकाले मात्रै हामीले पैसा कमाउन सक्छौँ। र विशेष गरेर संसारभरमा चाहिँ पैसा कमाउन नचाहने मान्छेहरू सायद कमै होलान्। कमै मान्छेहरूले मात्रै पैसा नभए पनि हुँदो अथवा पैसा कमाउन जरुरी छैन भन्ने सम्झन्छन्, तर हरेकको आवश्यकता पैसा भइराखेको हुन्छ। पैसा कमाउनको लागि कोसिस पनि आवश्यक पर्छ, किनभने तपाईँले भित्री मनदेखि कोसिस गर्नुभयो भने मात्रै पैसा कमाउन सकिन्छ। त्यसका लागि सबैभन्दा पहिले आफ्नो विशेष क्षमता हुन जरुरी छ। क्षमता छैन तपाईँले कोसिसै नगर्दा हुन्छ, पैसा कमाउने त्यो आवश्यकतै महसुस पर्दैन। क्षमताको प्रयोग गरेर मात्रै रोजगारी या कारोबार गर्न उत्तम हुन्छ। तपाईसँग कुनै क्षमता छैन भने त्यसको आवश्यकता पनि छैन। त्यसमा बचत तथा लगानी थप अवसर समेत खोज्न सकिन्छ, जुन कुरा मैले यहाँ जोड्न खोजिराखेको छु। वित्तीय क्षेत्रका जानकारहरूले के भन्छन् भने पैसा कमाउनका लागि सपना मात्रै देखेर पनि हुँदैन, त्यसका लागि सही र सजग समेत हुन जरुरी छ। कहाँ तपाईँ फस्दै हुनुहुन्छ, कहाँबाट तपाईँ निस्कँदै हुनुहुन्छ, कुन कुराले तपाईँलाई दिएको छ अथवा कुन कुराले तपाईँलाई दिएको छैन, त्यो कुराले मात्रै हामी पैसा कमाउन सक्ने बन्न सक्छौँ। त्यसकारण मैले आज तपाईँलाई तीनटा कुरा, जम्मा तीनटा कुरा, पैसा कमाउने एकदमै सहज तरिकाहरू तीनटा कुरा म तपाईँलाई बताउँदैछु, जुन कुराको कारण तपाईँले साँच्चीकै पैसा कमाउने तरिकाहरूको बारेमा खुसी हुनुहुनेछ र प्राप्त गर्नुहुनेछ। एक नम्बरमा छ सपना देख्न सुरु गर्नुहोस्। सपना देख्नेले मात्रै समाजमा ठुलो प्रतिष्ठा, मान, पैसा कमाउन सक्छ। सपना नदेख्ने र महत्त्वाकांक्षा पनि मनभित्र नभएको मान्छेले यी कुनै प्रकारको प्रगति गर्न सक्दैन। सपना र महत्त्वाकांक्षाले मात्रै तपाईँको दायरालाई फराकिलो बनाउन सहयोग गर्छ र मात्रै पैसा कमाउन सकिन्छ। यदि तपाईँमा केही ठुलो काम गर्ने र अरू कुनै सपना देख्नुहुन्छ भने तपाईँले त्यसले केही न केही तपाईँलाई थप प्रशस्त मार्ग प्रशस्त गरेको हुन्छ र सपना देख्नेले मात्रै त्यसलाई पुरा गर्न सम्भव छ र हर सम्भव उसले प्रयास पनि गर्छ। किनभने जब सपना देखिन्छ त्यो सपना पुरा होस् भन्ने चाहना हरेकको हुन्छ। आफूलाई सफल बनाउन प्रयत्न गर्न सक्छन्। तपाईको त्यस्तो सपनाले कसरी पुरा गर्न सकिन्छ, त्यसका लागि तपाईले उपयुक्त लाग्ने व्यक्ति, उपयुक्त लाग्ने समय र उपयुक्त लाग्ने चिजको तपाईले खोजी गर्नुहुन्छ, जुन कुराले मात्रै तपाईको सपना पुरा हुन सक्छ। त्यसकारण म भन्दैछु, एक नम्बर कुरा चाहिँ तपाईले सपना देख्न सुरु गर्नुहोस्। पैसा कमाएको, वैध तरिकाले पैसा कमाएको, राम्रो विकास गरेको पैसा सपना देख्न सक्नुभयो भने तपाईले पैसा कमाउन सक्नुहुन्छ। अब दोस्रो हो, तपाईले आफ्नो भित्रको क्षमताको पहिचान गर्नुहोस्। तपाईले आफूलाई नै चिन्न सक्नु भएन भने पैसा कमाउन सम्भव नै छैन। त्यसकारण तपाईले आफूभित्रको क्षमतालाई चिन्नुहोस्। जानकारहरू भन्छन् तपाईको क्षमता योग्यता के हो, त्यसलाई पहिचान गर्नुहोस्। त्यसलाई पहिचान गर्न सक्नुभयो भने मात्रै तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसले तपाईलाई सफल हुन थप मद्दत गर्छ अथवा गर्दैन भन्ने कुराको कुरा होइन। त्यसले तपाईलाई थप मद्दत गरोस् या नगरोस्, तर तपाईको जीवनको मार्ग भने प्रशस्त गरिदिएको हुन्छ। तपाईले आफ्नै बारेमा केही जान्न जरुरी छ। म के हो, म कस्तो मान्छे हो, मैले कसरी काम गर्न सक्छु, कसरी पैसा कमाउन सक्छु भन्ने विषयमा तपाईले आफैलाई मात्रै एकदम जानकार हुन जरुरी छ। सबैभन्दा सहज र सबैभन्दा सजिलो तरिकाले के काम गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा तपाईले आफूलाई पहिचान गर्नुहोस् र तपाईले आफूलाई चिन्न सक्नुहोस्। तपाईले मनदेखि नै गरेको काम तथा क्षमताको पहिचानले मात्रै तपाईले खोजेको सफलतालाई हासिल गराउन सक्छ अथवा तपाईले त्यो सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसलाई ध्यानमा राख्नुहोस् कि जीवनमा सफलता हासिल गर्न वा पैसा कमाउनको लागि मस्तिष्क सही दिशामा लगाउन जरुरी छ। तपाईले गलत काममा तपाईको दिमागलाई प्रयोग गर्नुभयो भने त्यसले साँच्चीकै पनि तपाईलाई पैसा कमाउन मद्दत गर्दैन। त्यसकारण तपाईले आफ्नो दिमागलाई सही ठाउँमा प्रयोग गर्नुहोस् र सबैभन्दा पहिला म को हुँ, के हुँ, कस्तो हुँ भन्ने कुरालाई मद्दत गर्नुहोस्। यो दोस्रो कुरा म तपाईको बिचमा राखेँ र तेस्रो तथा आज मैले तपाईलाई भनेको तेस्रो तथा अन्तिम कुरा म अब तपाईहरुको बिचमा राख्न खोजिराखेको छु। तेस्रो अथवा अन्तिम कुरा के हो भने हामीले पैसा कमाउन चाहना मात्रै राखेर हुँदैन। अब पैसा कमाउन एकदमै कडा मेहनत गर्नुपर्छ। तपाईले मेहनत गर्न सक्नुहुन्छ भने मात्रै पैसा तपाईको बिचमा आउँछ। भनिन्छ नि, पैसाको पछि मानिस दौडिने होइन, मान्छेको पछाडि पैसा दौडिनुपर्छ। त्यसो भयो भने मात्रै हामीले पैसालाई चिन्न सक्छौँ। त्यसकारण तेस्रो नम्बर अथवा अन्तिम नम्बर भनेको तपाईले सबैभन्दा धेरै कडा मेहनत गर्नुहोस्। कडा मेहनत गर्नुभयो भने मात्रै तपाईसँग पैसा आउँछ। पैसा कमाउनु विषय सजिलो र सहज छैन। त्यसका लागि कडा मेहनत र डेडिकेसन हुन जरुरी छ अथवा एकाग्रता हुन जरुरी छ। असाध्यै तल्लो तहबाट माथि उठेका मान्छेहरू आज संसारका धेरै मान्छेहरूले जीवनमा का सङ्घर्षहरूका कथाहरू पढ्नुहोस्। विश्वमा धनी भएका अधिकांश मान्छेहरू जिरो लेभलबाट मात्रै उठेका छन्। बाउको सम्पत्तिबाट कोही पनि एकाएक अरबपति वा खरबपति भएको छैन। त्यो बाउले जिरो लेभलबाट सम्पत्ति सुरु गरेको छ, जिरो लेभलबाट आफ्नो मेहनत सुरु गरेको छ, त्यसकारण मात्रै ऊ अरबपति भएको छ, खरबपति भएको छ। दुःखबाट सफलता हासिल गरेर व्यक्तिको कथा र जीवनको सङ्घर्षले तपाईलाई प्रेरित गर्न जरुरी छ। त्यसो भयो भने मात्रै तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। तपाईको क्षमता बढाउन मेहनत गर्नका लागि तपाईलाई प्रेरित गर्दछ अथवा तपाईले हरेक कुरामा सामेल भएको कुरा तपाईले हेर्नुहोस्। विश्वका इतिहासहरू तपाईले आजको मितिका इतिहासहरू हेर्नुहोस्। वारेन बफेट हुन् वा अमेजनका मालिक, जो अमेजन भन्ने कम्पनी छ, विश्वको सबैभन्दा चर्चित कम्पनी छ, वा रिलायन्स इन्डस्ट्रीका यहीँ भारतकै मुकेश अम्बानीको कुरा गर्नुहोस् अथवा नेपालमा विरोध चौधरीहरूका कुरा गर्नुहोस्, उनीहरूको जीवनको सफलताको सुरुवात जिरो लेभलबाटै छ। उनीहरूले सपना देखेका छन् कि हासिल गर्छु भनेर, उनीहरूले आफूलाई चिनेका छन्, कडा मेहनत गरेका छन् र मात्रै आज उनीहरू अरबपतिको सूचीमा रहेका छन्। कुशलतापूर्वक तपाईले सफलता हासिल गर्न सकिन्छ भन्ने विषयको अध्ययन गर्न सक्नुहुन्छ। सफलता हासिल गर्नका लागि तपाईले सधैँ तत्पर भएर त्यो विषयमा केन्द्रित भएर लाग्नुपर्छ। तपाईको सपना पुरा गर्न कडा मेहनत गरेपछि मात्रै स्वर्णिम भविष्यको तपाईले सम्भावना देख्न सक्नुहुन्छ, तय गर्न सक्नुहुन्छ। तपाईका लागि मैले आज भने जम्मा तीनटा कुरा तपाईले गर्नुभयो भने तपाईको जीवन सधैँभर खुसी हुन्छ, तपाईको हातमा सधैँभर पैसा आउँछ। तपाईले के तीनटा कुरा भनेर फेरि पनि म स्मरण गर्न चाहन्छु। एक नम्बर, तपाईले जीवनको बारेमा सपना देख्नुहोस्, पैसा कमाउने बारेमा सपना देख्नुहोस्, तपाईले आगामी कामहरूको बारेमा सपना देख्नुहोस्। दोस्रोमा तपाईले आफूले आफूलाई पहिचान गर्नुहोस्, आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्, तपाईभित्र के क्षमता लुकेको छ त्यो क्षमतालाई युटिलाइज गर्नुहोस्, प्रयोग गर्नुहोस्। र तेस्रो, सबैभन्दा धेरै कडा मेहनत गर्नुहोस्। तपाईले आफ्नो सपनालाई देख्नुभयो, आफ्नो क्षमता पहिचान गर्नुभयो र कडा मेहनत गर्नुभयो भने यी तीनटा कुराले तपाईलाई पैसा हरेक पल साथमा ल्याउनेछ। त्यसकारण म तपाईलाई यो विनम्रतापूर्वक अनुरोध गरेँ, हाम्रो युट्युब च्यानल हेरिदिनु भयो तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। खबर राम्रो लाग्यो, मन पर्यो, कृपया शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानल मार्फत तपाईले कस्ता खबरहरू, कस्ता घटनाहरू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि तपाईले कमेन्ट मार्फत जानकारी गराइदिनु होला। खबर हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
बिन्ती आज नबास्न भाले ओइ नबास्न भाले, मलाई छोडी जाँदैछन् मायाले, ओइ माया।
झारेर, नजाउन पियारा एक्लै पारेर।